रबि लामिछानेको जुन एउटा कार्यक्रमलाई लामो समयदेखि पछिल्लो समय एउटा किसिमको जसरी रबि लामिछानेले सिधा कुरा जनतासँगको कार्यक्रममा बोल्नुभयो, प्रचण्डको बारेमा एउटा थोरै त्यहाँ शब्दावलीलाई लिएर तपाईँले किन त्यति ठुलो आपत्ति जनाउनु भएको?
होइन, आम सञ्चारको माध्यमबाट कुनै पनि सञ्चारकर्मीले वा कुनै महानुभावहरूले बोल्दाखेरि समाजमा केही मूल्यहरू हुन्छन्, केही सभ्यताहरू हुन्छन्, भाषाका पनि केही आफ्नै सीमाहरू हुन्छन् र त्यो कुरालाई ख्याल नगरेर न्यूनतम मानवीय संवेदना र मानवीय मूल्यलाई तिलाञ्जली दिएर त्यहाँ भाषा प्रयुक्त गरिएको कारणले गर्दाखेरि हाम्रो ध्यान आकर्षण भएको र मैले आपत्ति जनाएको हो।
हजुर हजुर
जहाँसम्म रबि लामिछानेजीले आफ्नो कार्यक्रम सञ्चालन गर्ने दरमियानमा चाहिँ मैले उहाँको त्यो एउटा भिडियो सुने कि उहाँले भन्नुभएको छ प्रचण्ड मरेर केही फरक पर्दैन भन्ने जस्ता शब्दहरू उहाँले एउटा चाहिँ जो प्रयोग गर्नुभएको छ, यो कुरा कुनै पनि दृष्टिकोणबाट उचित र उपयुक्त हुँदैन।
हजुर।
यस कारणले गर्दाखेरिमा स्वाभाविक रूपमा चाहिँ एउटा जिम्मेवार सञ्चारकर्मीको हैसियतले र आम सञ्चारको माध्यमबाट चाहिँ उहाँले लाखौँ लाखका बिचमा प्रयोग गरेको त्यो भाषा, त्यो शैली र त्यो सभ्यता प्रति मैले गम्भीरतापूर्वक आपत्ति प्रकट गरेको र देशभरका लाखौँ लाख युवाहरूले यसमा आपत्ति प्रकट गर्नुभएको छ।
तपाईँको वेडनेसडे म त्यो फेसबुकमा तपाईँको स्ट्याटस पढ्छु एकैछिन र आपत्ति भन्नुभएको छ त्यो विषयमा पक्कै पनि तपाईँले त्यसको जवाब दिनुहोला। र केपी प्रचण्डले हाँकेको नेपालको जहाजमा चढेर विप्लव समूहप्रति सहानुभूति राख्नुको यो एउटा वेडनेसडेको भएन, तपाईँको म यहाँ त्यो स्ट्याटस छ पुरानो भयो, म तपाईँको त्यो स्ट्याटसलाई लिएर जुन किसिमको विरोध तपाईँले जनाउनु भयो मलाई लाग्छ त्यहाँ ठुलो आपत्ति गर्नुपर्ने विषय थिएन।
त्यो अलिक पुरानो हो।
तपाईँ जस्तो एउटा युवा प्रभावशाली नेता, युवा नेता सबैले तपाईँप्रति भोलि प्रचण्ड पछिको जिम्मेवारी तपाईँहरू जस्तो युवा नेताले सम्हाल्नुपर्ने। तर एउटा किसिमको जुन भरोटेपना भनिन्छ नि, एउटा यो नेपालमा दलका नेतृत्वपछि कार्यकर्ताहरू एकहोरो लागे, त्यो निरन्तरता रिपिटेसन तपाईँहरूमा पनि देखियो। तपाईँहरूले मनन गर्ने कि नगर्ने यो आफ्नो ठाउँमा छ, प्रश्न चिन्ह खडा छ आजको दिनमा। प्रचण्ड मारिएर केही फरक पर्दैन भन्दै न्युज 24मा कुर्लैदै गर्दा के रबि लामिछाने पनि त्यही मिसनका अभियन्ता होइनन् भनेर उनले आफूलाई कसरी स्पष्ट गर्छन्? न्यूनतम मानवीय मर्यादा र सभ्यता विरुद्धको उनको त्यो बाणी सुनेपछि मलाई उनी पत्रकारको मर्म र धर्मभित्र आए जस्तो पटक्कै लागेन। यसलाई कारवाहीको विषय बनाइयोस्, उनले पत्रकारिताको खोल ओढेर अरू कर्म वा कुकर्म नगरून्। यो जुन किसिमको तपाईँले यहाँ आफ्नो एउटा प्रतिक्रिया राख्नुभयो, यो प्रतिक्रिया जायज छ आजको दिनमा? तपाईँले एज अ होल पछिल्लो समयमा रबि लामिछानेको कार्यक्रम हेर्नु भएको छ कि छैन?
होइन,
तपाईँले खालि त्यसै दिनको त्यति वक्तव्य मात्र हेरेर मूल्याङ्कन गर्नुभएको स्पष्ट पार्नुहोस् है।
होइन, होइन, रबि लामिछानेजीले गरेका राम्रा कुरा र राम्रा कामको हामी सराहना गर्दछौँ र उहाँले गरेका सबै कुराको हामीले विरोध पनि गरेको होइन। तर कतिपय राम्रा काम गर्नुभयो भन्ने नाममा कतिपय लोकप्रियता उहाँले हासिल गर्नुभयो, कतिपय न्यायपूर्ण कुराहरू उहाँले उठाउनु भएको छ, त्यो गर्नुभयो भन्ने नाममा गलत कुरा गर्ने, गलत काम गर्ने, गलत अभिव्यक्ति दिने छुट हामी कसैलाई पनि हुँदैन, उहाँलाई पनि हुँदैन। र अहिले यहाँले जो भन्नुभयो कि चाहिँ अब अहिले जुन नेपालको पछिल्लो राजनैतिक घटनाक्रमको सन्दर्भमा चाहिँ खास गरिकन नेपाल सरकारले चाहिँ कतिपय नेता र नेतृत्वको सुरक्षा थ्रेटको विषयलाई लिएर चाहिँ विप्लव समूहको एउटा माइनट भेटिएको छ र त्यहाँ केही शीर्ष नेताहरूलाई चाहिँ लक्षित गरेर चाहिँ आएका विषयवस्तुका आधारमा नेताहरूले अभिव्यक्ति दिनुभएको थियो र एउटा कार्यक्रममा कमरेड हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले चाहिँ यदि हामीलाई नै मार्ने ढङ्गले त्यसरी माइनट लेखिएको हो भने यो कुरा उपयुक्त भएन भनेर उहाँले त्यो कार्यक्रममा म पनि थिएँ, उहाँले त्यो राख्नुभएको थियो। र त्यही अभिव्यक्तिलाई लिएर मैले सुने रबि लामिछानेजीले चाहिँ अब वास्तवमा चाहिँ उहाँको आशय त्यहाँनिर के छ भनेपछि प्रचण्ड मरेर के फरक पर्छ र प्रचण्ड उहाँले चाहिँ अलिकति एउटा सस्तो लोकप्रियताको हिसाबले न्यूनतम मानवीय मूल्य, मानवीय शिष्टता, मानवीय सभ्यतालाई ख्याल गरेको देखिँदैन र एउटा आम सञ्चारकर्मीले यस्ता कुराहरू ख्याल गर्नुपर्छ। मान्छेको जिन्दगीसँग, मान्छेको चाहिँ एउटा समग्र उसँग चाहिँ खेलवाड गर्नु हुँदैन। उहाँले भन्न खोजेको कुरालाई जस्तो हो त्यस्तै राख्नुपर्छ।
सुरेन्द्रजी,
हजुर,
तपाईँको मात्रै एकजनाको मात्रै, दुईजनाको मात्रै, तिनजनाको मात्रै योगदान छैन। नेपालमा गणतान्त्रिक लोकतन्त्रात्मक एउटा जो यो अहिले जो हामी गणतान्त्रिक लोकतन्त्रात्मक राज्यमा छौँ, फेडरल स्टेटमा छ, यो सबै जति पनि उपलब्धि छ त्यो दुई चारजनाले गर्दा त होइन। र हिजो प्रचण्डको अगाडि गोली थाप्न तयार प्रचण्डकै सचिवको रूपमा काम गरेका नेत्र विक्रम चन्दलाई प्रतिबन्ध लगाइएको छ, होइन? र त्यो विषयमा केही दिन अगाडि विप्लवले न्यान्सिलकोट नजिकै, टावर नजिकै बम हान्यो, सामान्य मान्छेको मृत्यु भयो भनेर आवाज उठाउने रबि लामिछाने हो। तपाईँले त्यसलाई तपाईँ नदेख्ने, ठ्याक्कै तपाईँले जब तपाईँकै सहयात्री विप्लवलाई प्रतिबन्ध, एउटा राजनीतिक विचारलाई प्रतिबन्ध लगाइँदा तपाईँलाई दुःख लाग्दैन? या अध्यक्ष वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, रामबहादुर थापा बादल 24 तारिकको दिन त त्यही छन्, गतेका दिन, सरी, स्पष्ट पारिदिनुहोस् है यो कुरालाई, सत्य छातीमा हात राखेर बोल्नुहोस् कि मैले, हजुर तपाईँलाई विश्वभरबाट हेरिराख्नु भएको छ सर, विश्वभरबाट अहिले 1.55K ले।
होइन एचबीजी म स्पष्ट रूपमा
हजुर
म के कुरा स्पष्ट पार्न चाहन्छु भने सधैँभरि क्रान्तिको उही ढङ्गले पुनरावृत्ति पनि हुँदैन र उही ढङ्गले दोहोरिँदैन पनि र क्रान्तिको नक्कलले पनि निष्कर्ष दिँदैन। हिजो 52 सालमा कमरेड प्रचण्डको नेतृत्वमा अहिलेका सबै विभिन्न ठाउँमा छरिएर रहेका माओवादी सहितको जो एकताबद्ध माओवादी त्यति बेला थियो, त्यसले नेपाली धरतीमा चाहिँ एउटा राजनैतिक मुद्दा, आमूल परिवर्तनको मुद्दा र एजेन्डा सहित त्यति बेला जनयुद्धको सुरुवात गरेको थियो। त्यति बेला मुलुकमा राजतन्त्र विद्यमान थियो, एकात्मक शासन व्यवस्था थियो, हिन्दू अधिराज्य थियो, असमावेशी र असमानुपातिक प्रकारको राज्य संरचना थियो र त्यसका विरुद्धमा सामन्ती एकात्मक हिन्दू अधिराज्यलाई समाप्त गरेर समावेशी र समान प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई केन्द्रमा राखेर एउटा लडाईँ, एउटा आन्दोलन, एउटा युद्ध हिजो सुरु भएको थियो र आज मुलुक नयाँ ठाउँमा आइपुगेको छ, नयाँ संविधान जारी भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहाली भएको छ, संविधानभित्रबाटै जनताका मुलुकका परिवर्तनका हरेक आकांक्षाहरू पुरा गर्ने परिस्थिति हाम्रो बीचमा छ र त्यसो भएको हुनाले गर्दाखेरिमा आज फेरि चाहिँ फेरि पछाडि फर्किएर आज चाहिँ हतियार उठाएर सङ्घर्ष गर्नुपर्ने परिस्थिति छैन। नेपाली जनताको ठुलो त्याग र बलिदान, हाम्रा दशौं हजार अग्रजहरूको, योद्धाहरूको, साथीहरूको रगतको बलिदानको परिणाम स्वरूप मुलुक नयाँ ठाउँमा आइपुगेको छ र नयाँ संविधान पनि जारी भएको छ। आजको दिनमा यही संविधानभित्र रहेरै यदि हाम्रा कतिपय आकांक्षाहरू, हाम्रा कतिपय सपनाहरू पुरा भएका छैनन् भने त्यो हामी यही संविधानभित्रै पुरा बसेर चाहिँ पुरा गर्न सक्छौँ भन्ने खालको कुराकानी हो। र त्यो सँगसँगै जहाँसम्म अघि यहाँले चाहिँ प्रतिबन्धको कुरा गर्नुभएको छ, परिवर्तनका सबै बाटाहरू, सबै आकांक्षाहरू, सबै सपनाहरू यही संविधानले नै पुरा गर्ने मार्ग प्रशस्त हुँदाहुँदै, बाटो विद्यमान रहँदा रहँदै योभन्दा फरक बाटो लिइरहनु आवश्यक हुँदैन भन्ने कुरा हो। र राजनीतिक गतिविधिहरूलाई राजनीतिक ढङ्गले नै हेर्नुपर्छ र अराजनीतिक गतिविधिहरूलाई त्यसरी नै हेर्नुपर्छ जस्तो लाग्छ।
अच्छा, यहाँनिर अराजक गतिविधिहरू त पक्कै पनि भएको छैन। न्युज 24बाट मात्रै नभएर उहाँले त देशको पूर्वदेखि पश्चिमसम्मका सबैको आवाज उठाउनु भएको छ। तपाईँलाई थाहा छ, विदेशमा भएका, अल्पत्रमा परेका, लुटपाटमा परेका त्यस्ता एजेन्ट, भ्रष्टाचारीमा संलग्न ती कन्सल्टेन्सीहरू, हरेक व्यक्तित्वहरूको आवाजलाई उहाँले सम्बोधन गरेको, आवाजविहीनहरूको। तर तपाईँले यहाँनिर अलिकति के बिर्सिनु भयो भने एउटा किसिमको एउटा पत्रकारलाई तपाईँले राजनैतिक दलको जुन एउटा हैसियतले जुन किसिमको सम्मान गर्नु पर्थ्यो त्यो देखिएन। कारबाही नै सिधै भनिदिनु भयो तपाईँले, तर कारबाही गर्नै पर्ने त्यस्तो गल्ती त मैले देखिनँ।
होइन, यस्तो म पनि वास्तवमा एउटा पत्रकारिताको विद्यार्थी पनि हो।
ठ्याक्कै भन्नुहोस् त। हजुर
मैले पत्रकारितामा मास्टर्स डिग्री पनि गरेको छु। मलाई एउटा याद छ, एउटा चर्चित भनाइ थियो पत्रकारिता पढ्दाखेरि, there must not be views in news भन्ने एउटा चर्चित भनाइ थियो क्या।
हजुर,
यदि त्यो समाचार हो भने समाचारमा चाहिँ जे हो त्यही राखिदिनुपर्छ, जे हो त्यही लेखिदिनुपर्छ भन्ने एउटा, यद्यपि यो सबै ठाउँमा लागू नहोला होइन। मैले भन्न खोजेको कुरा के हो भने पत्रकारले जे छ त्यो राखिदिन पर्छ होइन।
जे त्यही भने सुरेन्द्रजी जस्तो त
उहाँले म प्रश्न पार्न चाहन्छु, रवि लामिछानेजीले बडो चाहिँ खुल्ला मञ्चमा चाहिँ उभिएर भाषण गरेको शैलीमा राजनैतिक आग्रह र पूर्वाग्रह राखेर उहाँले त्यहाँनिर एउटा बडो प्रष्टसँग के भन्नुभएको छ भने चाहिँ उहाँले नेत्रविक्रम चन्द विप्लव समूहको लाई चाहिँ उहाँले त्यहाँ चाहिँ प्रशंसा गर्दै उहाँले के भन्नुभएको छ त्यहाँनिर भने, मैले विप्लव समूहको समर्थन गरेको होइन, मैले विप्लव समूहको समर्थन।
त्यो त्यसको केही हप्ता अगाडि चाहिँ अट्याक गरेको। दर्शक महानुभावहरू, हामीसँग अहिले सुरेन्द्र बस्नेत हुनुहुन्छ। पक्कै पनि हामी उहाँसँग पुनः जोड्ने प्रयास गर्दैछौँ। र यहाँ हामीले सुरेन्द्रजी
हजुर
आज भोलि मात्रै होइन, प्रचण्डज्यूले जो हामी बडो सम्मान गर्छौँ, उहाँ हाम्रो देशको भूतपूर्व प्रधानमन्त्री पनि हो। अहिले नेपालको सबैभन्दा ठुलो दल कम्युनिस्ट सरकार छ र तपाईँहरूको दलको अध्यक्ष पनि हो। हामी बडो सम्मान गर्छौँ उहाँको, गरी पनि रहेका छौँ। तर दुईचोटि प्रधानमन्त्री भएको मान्छे हो उहाँ। उहाँले चारचोटि मेरो ज्यानको असुरक्षा छ भनिसक्नु भएको छ। र तपाईँलाई म अवगत गराउन चाहन्छु, अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ युट्युबमा र हिजोको मात्रै मैले अन्तर्वार्ता लिएको छु। विप्लवकै पार्टीमा हुनुहुन्छ उहाँ नरबहादुर कार्की, जो इन्टरनेसनल तपाईँको लाइफ कोच हुनुहुन्छ, सायद सुन्नुभएको होला यो नाम।
हजुर हजुर
उहाँले भन्नुभयो, प्रचण्डज्यूले चारचोटि भन्नुभयो यस्तो कुराहरू त हामीले मार्ने कुनै योजना नै बनाएको छैनौँ, यो केपी र प्रचण्डको डिजाइन हो।
हजुर हजुर।
अनि यही कुरा रवि लामिछानेले भन्दा तपाईँलाई थ्रेट हुने, यो क्लियर पार्नुहोस् है।
होइन, त्यो केही समय अगाडि विप्लव समूहका नेता चाहिँ प्रकाण्ड गिरफ्तारी पर्दाखेरि चाहिँ उहाँसँग बाट लिएका चाहिँ डकुमेन्टहरूमा चाहिँ त्यो कुरा उल्लेखित थियो भनेर चाहिँ अहिले सरकारको ले भनेर भन्नुभएको छ।
भनेको थियो मात्रै छ सर, एभिडेन्स छैन।
म अहिले यतिको अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यो विषय चर्चाको शिखरमा रहँदा पनि त्यस पार्टीबाट आधिकारिक हिसाबले आधिकारिक व्यक्तित्वबाट चाहिँ वक्तव्य आउने, खण्डन मण्डन गर्ने आदि काम पनि व्यक्तिगत रूपमा कसैले गर्नुभयो होला, तर चाहिँ त्यस पार्टीका प्रमुखले अथवा एउटा प्रवक्ताले अथवा पार्टीको अध्यक्षले यस विषयमा हाम्रो आधिकारिक धारणा यो हो भनेर उहाँहरूले अहिलेसम्म प्रश्न पारेको चाहिँ हामीले पाएका छैनौँ। खैर जेसुकै होस् त्यो विषय म अहिले त्यतातिर पनि जान खोजेको होइन। मेरो विषय कहाँनिर हो भनेपछि जहाँसम्म रवि लामिछानेजीको कुरामै हामी प्रसङ्गमा चर्चा गरिरहेका छौँ।
हजुर,
उहाँले चाहिँ कसैको मृत्युको विषयलाई मजाकको रूपमा अथवा चाहिँ यसलाई एउटा हल्का फुल्का विषयवस्तुको रूपमा लिनु हुँदैन भन्ने मेरो भनाइ हो। र चाहिँ उहाँले प्रेस स्वतन्त्रताको हामी सम्मान गर्न चाहन्छौँ, सम्मान गर्नु पनि पर्छ र हामीले लडेरै यो प्रेस स्वतन्त्रता ल्याएको, यो आजको दिनमा यो लोकतन्त्र ल्याउनका निम्ति, यो प्रेस स्वतन्त्रता बहाली गर्नका निम्ति, आजको यो खुल्ला परिवेश ल्याउनका निम्ति हजारौँ हजारको बलिदान भएको छ। यो कुरा हामी कसैले पनि बिर्सनु हुँदैन। हामीले नै लडेर यो बोल्ने स्वतन्त्रता ल्याएको, हामीले नै लडेर यो लोकतन्त्र ल्याएको, हामीले नै लडेर यो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको अधिकार बहाली गरेको। तर यसको अर्थ आम सञ्चार माध्यमको सञ्चालक भइसके पछाडि, एउटा सञ्चारकर्मी मिडियाकर्मी भइसके पछाडि निश्चित समाजका प्रति, जनताका प्रति, आम मानव समुदायका प्रति केही चाहिँ जिम्मेवारीहरू, केही जवाबदेहिताहरू त अवश्य पनि रहन्छन्। भाषाका शिष्टताका कुरा, भाषाका सीमाका कुरा, सबै शब्दहरू चाहिँ जहाँसुकै बोल्नका निम्ति बनाइएका हुँदैनन्। प्रेस स्वतन्त्रताको अर्थ सामाजिक मूल्यहरूलाई चाहिँ सम्पूर्ण हिसाबले तिलाञ्जली दिनु पनि हो जस्तो मलाई लाग्दैन। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने विरोध गर्ने अधिकारको पनि मैले लाई कुण्ठित गर्नुपर्छ, मेरो यो कुरा होइन।
होइन, विरोध गर्न पाइन्छ, विरोध गर्न पर्छ, लोकतन्त्रको एउटा सुन्दरता पनि हो, यसमा हाम्रो अन्यथा भन्नु केही छैन। तर चाहिँ यदि कसैले कसैलाई मार्छु भन्ने कुरा आइरहेछ भने यो मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका गर्नका निम्ति चाहिँ असाध्यै ठुलो त्याग बलिदान र उत्सर्गका कैयौँ कीर्तिमानहरू
दर्शक महानुभावहरू, हामीसँग अहिले नेकपाका युवा नेता सुरेन्द्र बस्नेत हुनुहुन्छ र उहाँले जुन किसिमको वक्तव्य दिनुभयो, कारबाही गरिनुपर्छ रवि लामिछानेलाई भनिरहँदा उहाँको चर्को आलोचना पनि भएको छ सामाजिक सञ्जालमा। सुरेन्द्रजी, तपाईँले जुन किसिमको एउटा कारबाही गरिनुपर्छ भनेर ल अहिले विभिन्न पोस्टहरू तपाईँको वालभरि पनि जति पनि न्युजहरू त्यहाँ तपाईँले सेयर गर्दै आउनुभएको छ होइन? र यहाँनिर एउटा नेता जो बलिदानीबाट आउनुभएको छ, बलिदानका खातिर देशका खातिर मर्नु पनि पर्छ भन्ने हिसाबले राजनीति गरिन्छ, तपाईँलाई थाहा छ होइन? यदि त्यस्तो जे देशका खातिर गर्दा गर्दै शहीद भइए भने पनि आपत्ति नै मान्नुपर्ने, डराउनु नै पर्ने त तपाईँ हामीले त छैन आजको दिनमा। देशका खातिर जस्तो अहिले तपाईँको विप्लव माओवादी हुनुहुन्छ जङ्गलमा, उहाँहरू अहिले आक्रामक तरिकाले अब प्रस्तुत, यदि सरकारले प्रतिबन्ध हटाएन भने आक्रामक तरिकाले प्रस्तुत हुन्छौँ भन्नुभएको छ, त्यहाँ मुठभेडको अवस्था पनि आउला, अस्ति बम पनि राखियो भने 10 वर्ष जनयुद्ध लडेका सुप्रिम कमान्डर अध्यक्ष जस्ता मान्छे उहाँलाई त्यस्तो गलतै भने जस्तो त लाग्दैन। देशका खातिर शहीद त जो पनि हुन सक्छ, त्यहाँनिर तपाईँले त्यसलाई अनर्थ रूपले कसरी किन बुझिदिनु भयो?
होइन, देशको परिवर्तनको खातिर, स्वतन्त्रताको खातिर, मुक्तिको खातिर, राष्ट्रिय स्वतन्त्रता र अखण्डताका खातिर चाहिँ आवश्यकता पर्यो भने परिवर्तनको अभियानमा लागेको, राजनीतिको अभियानमा लागेका अभियन्ताहरूले आफ्नो जीवन पनि कुर्बानी गर्न तयार हुनुपर्छ। यो कुरा जानेरै बुझेरै देखेरै यो अभियानमा अभियन्ताहरू लागेका हुन्छन्। हिजो नेताहरू पनि त्यसरी नै लागे, आज हामी पनि लागिरहेका छौँ, यो कुरा अन्यथा होइन। तर यसो भन्नुको तात्पर्य कुनै स्पेसल व्यक्ति विशेषलाई लक्षित गरेर, कुनै स्पेसल व्यक्तिलाई नामै खिचेर टार्गेटै गरेर होइन चाहिँ अनि फलानु चाहिँ मर्नुपर्छ अथवा फलानुलाई चाहिँ मार्नुपर्छ अथवा फलानु मर्नु त्यो स्वाभाविक कुरा हुन्छ भनेर चाहिँ भनियो भने होइन, जस्तो भनौँ न यो कुरा स्वाभाविक हुँदैन। मैले भन्न खोजेको रविजीको
त्यसो भए एउटा कुरा सुरेन्द्रजी, एउटा कुरा सर्टकटमा भनिदिनुहोस्। पुष्पकमल दाहाल प्रचण्डज्यूले मलाई मार्दैछन्, मलाई चाहिँ मार्नका लागि विप्लवले योजना बनाउनु भएको छ भनेर खुल्लेआम भाषण गर्ने एउटा जिम्मेवार नेता, सबै संयन्त्र तपाईँहरूसँग छ, सरकारको चाबी तपाईँहरूसँग छ, सुरक्षा अङ्ग तपाईँहरूसँग छ,
होइन, त्यही त, त्यसो भनेर अहिले सबै कुरा छोडेर चाहिँ झोली तुमली बोकेर हिँडेको कुरा होइन नि।
त्यो सही
त्यही त, त्यो विषय आयो, सम्बन्धित पक्षको यसमा धारणा के हो, सम्बन्धित पक्षले यसमा प्रश्न गरोस्, त्यो सूचना आएको छ, त्यो जानकारी आएको छ भनेर भनिएको विषय हो। र त्यसो भनिँदैमा त्यसबाट आतङ्कित हुने, त्यसबाट तरङ्गित हुने र त्यो कुराबाट चाहिँ सबै कुरा छोडेर चाहिँ यही कुरामा रुमलिरहेको भन्ने प्रश्न होइन। आज पनि कमरेड प्रचण्ड दिन हरेक दिनमा दर्जनौं कार्यक्रममा उहाँ सहभागी भइरहनु भएको छ, जनताको बिचमा उहाँ गइरहनु भएको छ।
होइन सर? प्रचण्ड
र अघि त यहाँले भने जस्तो मुलुकको परिवर्तनका खातिर आवश्यकता पर्यो भने बलिदान पनि दिन तयार हुनुपर्छ भन्ने कुरा जो छ, यस कुरासँग म बिल्कुल सहमत छु। तर अनि रवि लामिछानेजीले चाहिँ अनि मुलुकका लागि परिवर्तन गर्नुपर्छ भनेर चाहिँ अनि अहिले उहाँसँग हामी के स्पष्ट हुन खोजेको हो भने उहाँले चाहिँ त्यसलाई स्वाभाविक रूपमा चाहिँ ठान्ने, स्वाभाविक रूपमा लिने परिस्थिति कसरी आयो होइन। उहाँ एउटा जिम्मेवार सञ्चारकर्मी हो भने यो मुलुकमा चाहे त्यो प्रचण्ड कमरेड हुनुहोस् वा अरू जोसुकै किन नहोस् होइन, यदि कोही पनि मान्छेको जीवन खतरामा पर्छ, जोखिममा पर्छ, थ्रेट रहन्छ भने आजको यो लोकतान्त्रिक दुनियाँमा त्यो हामी सबैको चिन्ताको विषय बन्नुपर्छ, त्यो हामी सबैको चासोको विषय बन्नुपर्छ। बरु यदि यस खालको सूचना आएको हो भने यो मुलुकका जिम्मेवार नेताहरू, राष्ट्रको निम्ति योगदान गर्ने नेताहरू होसियार हुनुहोस्, सतर्क रहनुहोस्, सरकारले त्यसको ध्यान दियोस् भनेर पो भन्ने होला त। उहाँ त ती उल्टै त्यस्तै अप्रिय घटना घटोस् भन्ने ढङ्गले चाहिँ त्यस्तो आशय र अर्थ आउने गरी चाहिँ अभिव्यक्ति दिनु त भएन नि। हाम्रो भनाइ त्यहाँनिर हो।
त्यसो भए नेतृत्वलाई चाहिँ पुजेर हिँड्ने परिपाटीको जुन एउटा जो विकास छ त्यो आजको दिनमा कम्युनिस्टहरूले गर्छन्। अब तपाईँहरूले गर्नुहुन्छ भन्नुको अर्थ तपाईँ जस्तो सुरेन्द्र सापकोटाले के बोल्यो, सुरेन्द्र बस्नेतले के बोल्यो त्यतातिर, सरी बस्नेतले के बोल्यो त्यतातिर बढी ध्यान जाँदैन।
बस्ने
अब प्रचण्ड र शीर्ष नेताहरूले बोलेका कुरा सबै कुरा उनीहरूलाई कहाँ के बोले, कसले के बोले, हिजोका दिनमा तपाईँलाई के अरे ज्ञाने चोर देश चोर भने पनि हुन्, तपाईँहरूले नै आन्दोलनमा नारा लगाउनु भयो। राम्रोसँग एकचोटि रिमेम्बर गर्नुहोस् त, यस्ता कुरा त उठ्छ नि। जब नेतृत्वले काम गरेन, एउटा एक्सपेक्ट अनुसारको काम गरेन भने त जनताले एकछिनको लागि रवि पत्रकार मात्रै नभएर एउटा देशको नागरिक पनि त हुन्, उठाउन नपाउने, बोल्न नपाउने सुरेन्द्रजी आजको दिनमा।
होइन रविजी यो देशको एउटा जिम्मेवार नागरिक हो।
हजुर
यस अर्थमा हामी उहाँको सम्मान पनि गर्दछौँ र उहाँले जनताको पक्षमा, न्यायको पक्षमा जे जति राम्रा असल ठिक काम गर्नुभएको छ त्यसको त हामी सराहना नै गर्छौँ। तर अघि पनि मैले भने, तर ती सबै काममा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर यसको अर्थ उहाँलाई फेरि त्यति राम्रो काम गरिसके पछाडि फेरि अनि बेला बेला उहाँलाई गलत गर्ने छुट दिनुपर्छ भन्यो भने त्यो सही हुन सक्दैन, होइन? मैले भन्न खोजेको कुरा के हो भने अब केही निश्चित राम्रा काम गरे बापत अनि उहाँले अरू जेसुकै भन्न पाउने, जोसुकैलाई जेसुकै गर्न पाउने भन्ने त भएन नि।
हजुर।
अब चाहिँ उहाँले एकातिर जस्तो भनौँ न यो घटनाको श्रृङ्खला एकातिर चाहिँ सरकारले चाहिँ एउटा खालको सूचना लिएर आउने र अलिकति सेक्युरिटी थ्रेट छ भन्ने ढङ्गले नेताहरूले विषयवस्तु राख्ने र त्यो पृष्ठभूमिमा ठिक छ यो भए के बिग्रिन्छ त भन्ने आशय र कोणबाट चाहिँ रविजीले विषयवस्तु राख्दै गर्दा भोलि कुनै अप्रिय घटना घटिहाल्यो भने के त्यसको जवाफदेहिताभित्र उहाँ रहनुहुन्छ त? रहनुहुन्न होला नि त। त्यसैले त्यस्ता अभिव्यक्तिहरू त्यति हचुवा ढङ्गले हल्का ढङ्गले दिनु हुँदैन। एक दोस्रो कुरा यहाँले अघिदेखि जो जोड्न खोजिरहनु भएको छ कि नेताहरूको चाहिँ चाकरी गर्ने आदि इत्यादि भन्ने ढङ्गले विषय यस्तो होइन। हामी ठिक कुराको समर्थन गर्दछौँ र गलत कुराको विरोध गर्दछौँ। मैले यो पनि भनिरहेको छैन कि आजको दिनमा प्रेस जगतले, पत्रकार जगतले अथवा यो देशका जो कोही नागरिकले विरोधै
रवि लामिछानेको उदय भइसकेपछि नेपालको पत्रकारिता जगतमा ठुलो फट्को मरेको छ। यसले तपाईँ पनि पत्रकार हो, कुनै दिनमा आज नेता हुनुहोस्, रियलाइज गर्नुहोस् है सुरेन्द्र सर। त्यो कुनै पनि दारू र रक्सीमा, दारू रक्सी र तपाईँको आफन्तकवादको हाबीले रातारात न्युज लेखेर छाप्ने पत्रकारहरू पनि छन् नेपालमा, राम्रोसँग थाहा छ नि।
होइन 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 सुन्नु, मैले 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 मैले
भने आजको दिनमा त एउटा निडर तरिकाले नेपालको प्रशासनले, गृह मन्त्रालयले, त्यहाँको पुलिस फोर्सले गर्ने काम रविले गरिरहेछन्।
होइन हो त्यो हो
त्यो तपाईँले वाच गरेर सही मूल्याङ्कन गरेर तपाईँको अध्यक्षसँग समक्ष पुर्याउने जिम्मेवारी हुनुपर्ने हो कि होइन आजको दिनमा?
होइन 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 त्यही त होइन हो। म यहाँनिर के यहीँनिर
यतातिर कहिले देख्नु, कहिले तपाईँको वालमा मैले देखेको छु? देखेकै छैन कहिले। कि रवि हजुर ल भन्नुहोस्, स्पष्ट पार्नुहोस्।
तपाईँलाई म यहीँ मैले तपाईँलाई यहीँनिर के प्रश्न गर्न चाहेँ भने मैले आज एउटा फेसबुकमा दिउँसो लेखेको पनि थिएँ कि उहाँ रवि लामिछानेजी उहाँ पत्रकार हो भने उहाँ पत्रकारकै रूपमा उहाँ रहनु पर्यो, होइन?
हजुर,
योभन्दा अगाडि छुट्टै उहाँ राजनीतिक अभियन्ता हो भने उहाँले त्यो कुरा पनि स्पष्ट गर्नु पर्यो। त्यो दुवै भूमिका र दुवै जिम्मेदारी उहाँलाई त्यो छुट छ, होइन? उहाँ चाहिँ पत्रकार हुनुभयो भन्दैमा उहाँलाई राजनीतिक झन्डा बोक्ने छुटै छैन, त्यो अधिकार छैन, हामी यस्तो भन्दैनौँ। बिल्कुल हरेक नेपाली नागरिकलाई एउटा राजनीतिक मिसन बोकेर मुलुकको सेवा गर्ने आफ्नो दर्शनबाट आफ्नो त्यो अधिकार छ।
जनताको
तर म भन्छु, तर सुन्नुहोस् है, म भन्छु
गुनासो पुलिस प्रशासनले सुन्दैन, जनताको गुनासो नेताले सुन्दैनन्। हजुर,
होइन होइन, म के हो भने तर के एकातिर जस्तो त्यही भएर त उहाँले पत्रकारिता गर्दा गर्दै चाहिँ त्यसको सिमाना नाघेर होइन आइसकेपछि अब राजनीतिक दलहरूसँग, राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग ठोकिने त भइहाल्छ र अहिले त्यसरी नै यो ठोकिएको, यसलाई अन्यथा ठान्नु हुँदैन। उहाँले चाहिँ अन्धधुन्ध जताभावी ढुङ्गा हानेपछि त्यसले तरङ्ग त पैदा गर्छ गर्छ, होइन? उहाँले चाहिँ एउटा प्रवृत्तिगत हिसाबले, एउटा चाहिँ सन्तुलित हिसाबले विषयवस्तुहरूलाई चाहिँ राख्नु पर्दथ्यो। त्यो पत्रकारिताको एङ्गलबाट राख्ने आफ्नै कोणहरू हुन्छ। तर के हो भनेपछि राजनीतिक आग्रह र पूर्वाग्रह साधेर अमुक नेताहरूलाई कुनै प्रवृत्तिगत रूपमा घटना प्रदानको हिसाबले भन्दा पनि त्यो उहाँको हिजोको रिपोर्टमा उहाँले चाहिँ अमुक अमुक नेताहरूका त्यससँग सम्बन्धित विभिन्न पात्रहरूका चाहिँ नाम लिएर किटानी गरेर चाहिँ उहाँले आफ्नो रिपोर्ट राख्नुभएको छ। मलाई लाग्छ त्यहाँनिर
होइन, हामीले देखेका छौँ सुरेन्द्रजी, हामीले देखेका छौँ नेकपाको प्रशंसा गर्यो भने काङ्ग्रेस उफ्रिने, काङ्ग्रेसको प्रशंसा गर्यो भने नेकपा उफ्रिने। तपाईँहरूको यो पार्टी कम्पिटिसन छ, कहिलेसम्म चल्छ यो?
होइन होइन त्यो
एउटा किसिमको तपाईँको नेताहरूको नराम्रो पनि ओके, राम्रो पनि ओके, त्यही भएर देश बिग्रियो नि आजको दिनमा। तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ युवा नेतृत्वले पनि यही टेन्डेन्सीमा हिँड्नुभयो, नेताहरूलाई मात्रै पुज्नुभयो।
होइन
एउटा यहाँ चाहिँ हनुमानगिरी देखियो नि, स्वीकार्नुहुन्छ कि हुन्न भन्नुहोस्?
होइन, हामी राम्रो कुराको
यसलाई हनुमानगिरीको रूपमा लिने कि नलिने सुरेन्द्रजी? तपाईँले जुन एक किसिमले जुन बोल्दै हुनुहुन्छ।
होइन, हामी युवा र विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै गर्दा कैयौँ घटनामा, कैयौँ प्रकरणमा, कैयौँ सन्दर्भहरूमा कतिपय बेलामा पार्टीका अग्रज लिडरसिपले ठिक ढङ्गले चाहिँ अगाडि नबढ्दाखेरि हामीले खबरदारी पनि गरेका छौँ, हामीले आन्दोलन पनि गरेका छौँ, हामीले अवज्ञा पनि गरेका छौँ। तर यसको मतलब अहिले मुलुकमा एउटा कस्तो प्रकारको अराजकता पैदा गर्न खोजिँदैछ भने हरेक कुराको विरोध गर्ने, राम्रो कुराको पनि विरोध गर्ने, नराम्रो कुराको त यसै छँदैछ, नेताहरूलाई चाहिँ निरपेक्ष हिसाबले चाहिँ गाली मात्रै गर्ने होइन। ठिक छ, नेताहरूले गलत गरे त्यहाँनिर गाली गरौँ, तर नेताहरूले चाहिँ आज मुलुकको प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हिजो चाहिँ आज बोल्ने सारा अधिकारहरू कुण्ठित भएको बेला पञ्चायती कालरात्रिभित्र चाहिँ 14 वर्षसम्म चाहिँ उहाँ जेलको चिसा छिडीमा चाहिँ गोलघरमा बसेर चाहिँ आउनुभएको एउटा सङ्घर्षशील नेता हो। हामीले ठिक र राम्रा कुराको सम्मान गर्न पनि त सक्नुपर्छ। कमरेड प्रचण्ड जो जनयुद्धको प्रक्रियाबाट एउटा दसौँ हजारको बलिदानको बिचबाट चाहिँ आज मुलुकमा चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनको चाहिँ अभियन्ताको चाहिँ हिसाबले उहाँनिर आज आउनुभएको छ। यस्ता अरू थुप्रै हजारौँ हजार हाम्रा अग्रजहरू छन् जसले मुलुकको परिवर्तनका खातिर, विकास र समृद्धिको खातिर चाहिँ योगदान गर्नुभएको छ। हामीले त्यो योगदानलाई अवमूल्यन पनि त गर्नु हुँदैन। हिजो हामी कहाँ थियौँ? हिजो मुलुकमा चाहिँ परिवर्तनको आन्दोलन चल्दै गर्दा, गणतन्त्रको आन्दोलन चल्दै गर्दा, लोकतन्त्रको आन्दोलन चल्दै गर्दा होइन हामी कहाँ थियौँ? हामीले त्यो पनि त समीक्षा गर्नु पर्ला। र चाहिँ एकहोरो रूपमा एक हजुर
बस्नेतजी, सुरेन्द्र बस्नेतजी, पुष्पकमल दाहाल प्रचण्ड, केपी, जति पनि तपाईँका शीर्ष नेताहरू छन्, तपाईँहरूलाई सुरक्षा चाहिने, तपाईँहरूलाई ज्यानको माया लाग्ने, सर्वसाधारणलाई नलाग्ने। यदि विप्लव माओवादी आक्रामक भएर जताततै हिजो तपाईँले देख्नुभयो होला नि बन्दको दिन, त्यस्तो भयो भने जनताको सुरक्षा कसले दिने? तपाईँहरू त आफ्नो सुरक्षा त गरिहाल्नुहुन्छ, जनता के उनीहरूलाई सुरक्षित हुने अधिकार छैन? खासमा त्यही भएर त्यही आक्रोशमा बोलेका हुन् रबि लामिछानेले।
होइन।
तपाईँ त्यस्तो किन गर्नुहुन्छ? आफैसँग 10 वर्ष जनयुद्धमा सहयात्री गरेर अँगालो हालेर एउटै थालमा खाएका गृहमन्त्री र तपाईँको विप्लवजी, प्रचण्डजीको के हजुर
अनि एचबीजी, मैले तपाईँको के कुरा बुझिनँ भने रविजीले वा तपाईँले अहिले जो उठान गर्न खोजिरहनु भएको विषय छ, अहिले विप्लव समूहले जो खालको आन्दोलन उहाँहरूले गरिरहनु भएको छ, अस्ति भर्खरै पनि उहाँहरूको आन्दोलनबाट एकजनाको चाहिँ त्यहाँ मृत्युवरण भयो र होइन हो होइन।
हजुर हजुर, त्यो गलत छ, त्यो गलत छ, त्यसको भण्डाफोर गर्छौँ हामी।
तपाईँ त अनि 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 त्यो गलत भन्न पनि नपाउने जस्तो कुरा भयो तपाईँहरूको आयो त होइन। त्यो गलत छ भने त त्यसलाई गलतै भनिदिउँ
त्यसलाई गलत छ, त्यही बेलै सबैले हामीले उठाएको छौँ, आवाज पनि उठाएको छौँ। त्यसरी सर्वसाधारणमाथि गोली बारुद चल्नुहुन्न।
होइन। ल, आजको दिनमा तपाईँ मिडियाकर्मीहरूले पनि बहस चलाइदिनु पर्यो कि नेपालमा अहिले राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, सुन, सार्वभौम सत्ता नेपालमा
म पछिल्लो समयदेखि हेर्नुहोस्, विदेशबाट भए पनि बहस चलाइरहेको छु सुरेन्द्रजी, विदेशबाट प्रत्येक नेतृत्वसँग
हो, त्यही म भन्दैछु, म तपाईँलाई भन्दैछु हो। म त्यही भएर म के भन्दैछु भने आजको दिनमा जो नेपालको संविधान 2000 हो
शान्ति र समृद्धिको लागि म बहस चलाउन तयार छु, तपाईँ आउनु पर्यो, जनताको आवाज सुनिदिनु पर्यो।
2000 यहीँनिर म के भन्छु भने म देश र देश बाहिर संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने नेपालको संविधान, अहिलेको संविधानले होइन चाहिँ सार्वभौम सत्ता जनतामा रहेको कुरा र यसको भौगोलिक अखण्डताको कुरा होइन बाहेक 2/3 बहुमतले परिवर्तन गर्न नसकिने संविधानको कुनै पनि धारा छैन। जनताका असन्तुष्टिहरूलाई, जनताका आकाङ्क्षाहरूलाई, जनताका चाहिँ सपनाहरूलाई अहिलेको संविधानबाट हामीले पुरा गर्न सक्छौँ। संविधान त्यसका निम्ति लचक छ, संविधान त्यसका निम्ति सबैलाई त्यसले स्पेस दिन्छ। त्यसैले गर्दाखेरि अहिलेको बेला भनेको अब मुलुकमा लामो समय राजनीतिक आन्दोलन भयो र राजनीतिक सङ्घर्ष भयो, तर अहिले जनयुद्ध भयो, 62-63 को आन्दोलन सम्पन्न भयो, थरुहट आन्दोलन भयो, मधेस आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन भयो, यी सबै आन्दोलनहरूको कुल योगमा चाहिँ नयाँ संविधान बनेको छ र ती सबै आन्दोलनका प्रवृत्तिहरूलाई, ती सबै आन्दोलनका विषयहरूलाई, मुद्दाहरूलाई चाहिँ यो संविधानले समेटेको छ।
हजुर।
त्यसैले अहिले फेरि अब बिना एजेन्डा बिना मुद्दा एउटा भावनात्मक उत्तेजनामा मात्रै आएर अब मुलुकलाई पछाडि फर्काउनेतिर हामी जाने होइन कि राजनीतिक मुद्दाको एक ढङ्गले सेटलमेन्ट भएको छ। अब यसमा टेकेर, संविधानमा टेकेर, संविधान बोकेर हामीले चाहिँ अब विकास र समृद्धिको युगतर्फ अगाडि जानुपर्छ। यसका निम्ति अब सबै यही संविधानभित्र रहेर जान सकिन्छ र अझै कतिपय कुराहरू ठिक छ। संविधान एउटा परिवर्तनशील दस्तावेज हो। यदि जनताका आकांक्षाहरूलाई कुनै न कुनै ठाउँबाट यो संविधानका कतिपय धाराहरू अवरोध भयो भने त्यो यीभित्र बसेरै त्यसलाई परिवर्तन पनि गर्न सकिन्छ। जनमत सङ्ग्रहको प्रावधान पनि छ।
बस्नेतजी, तपाईँहरू गम्भीर भएको देखिएन भनेर मलाई हिजो मात्रै नरबहादुर कार्कीले भन्नुभएको छ। विप्लव माओवादी शान्तिका लागि, समझदारीका लागि तपाईँहरूले त्यति सिरियस
होइन, किन नहुने? तपाईँ हिजो चाहिँ एउटा मुलुकको चाहिँ विखण्डनको मुद्दा लिएर चाहिँ पृथकतावादी आन्दोलन गरिरहेका सीके राउतसम्म चाहिँ वार्ता गरेर आज चाहिँ यही राष्ट्रिय निर्माणको मूल प्रवाहमा समाहित हुने, सीके राउतले पृथकतावादी आन्दोलन छोडिदिने, त्यो मुद्दा छोडिदिने, यही संविधानभित्र सीके राउत आउने र आफ्ना आकांक्षाहरू यही संविधानभित्र बसेरै पुरा गर्ने, एकीकृत र अखण्ड नेपालभित्रबाटै गर्ने भनेर सीके राउत जस्ता मानिसहरूको समूह त चाहिँ आज एउटा वार्ता र संवादको माध्यमबाट आयो भने होइन
सीके राउतहरूसँग हात मिलाउन सक्ने, यता विप्लवसँग नमिलाउन सक्नुको डाइरेक्ट प्रतिबन्धै लाउनु भयो त तपाईँहरूले।
होइन होइन सीके राउतसँग हात मिलाउन सक्ने होइन।
तपाईँहरूकै पार्टीभित्र होइन
तपाईँले यसो भन्नु न, सीके राउतसँग त हात मिलाउन सक्ने सरकारले विप्लवसँग किन मिलाउँदैन?
बस्नेतजी तपाईँहरूकै पार्टीभित्रबाट
मिलाउँछ नि, वार्तामा आउनु पर्यो भन्ने हाम्रो आग्रह हो।
माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, तपाईँको भीम रावल सबैले विरोध गरिरहेछन्।
होइन, एउटा चाहिँ अहिले कसरी जाने भन्ने कुरा एउटा होला, कुन स्टेपमा कतिपय नेकपाभित्र पनि आफ्ना मत अभिमत होलान्, तर चाहिँ विषय कहाँनिर हो भने यो मुद्दालाई अन्ततोगत राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ। तर त्यसको निम्ति विप्लव समूह पनि जिम्मेवारीपूर्वक प्रस्तुत हुनुपर्दछ, वार्तामा हुनुपर्दछ। राजनीतिक समस्याको समाधान राजनीतिक ढङ्गले नै हुन्छ। मुलुकमा अब फेरि मुलुक अब पछाडि फर्कन सक्दैन, प्रतिगमनतिर फर्कन सक्दैन। कहाँनिर के विषय चाहिँ नमिल्या हो, ल संविधानको कुन धाराले चाहिँ नेपालको विकास र समृद्धिलाई चाहिँ रोक्छ, अथवा विप्लव जीलाई चाहिँ कहाँनिर के कुरामा चाहिँ यो संविधानले बाधा गर्छ, त्यहाँनिर बसेर छलफल गरौँ न।
छिटै प्रतिबन्ध फुकुवा हुन्छ हुँदैछ, प्रतिबन्ध फुकुवा हुँदैछ सर, बताइदिनुहोस् त। त्यही इस्युलाई लिएर रवि लामिछानेले जो हाम्रो अग्रज पत्रकार हुनुहुन्छ उहाँले पनि त्यही आवाज उठाउनु भएको।
होइन, यो सीके राउतको उदाहरण
खासमा जुन किसिमको एउटा असमझदारी देखियो, अशान्तितिर धकेल्ने एउटा वातावरणको सिर्जना भयो, त्यसै कुरालाई लिएर पत्रकार, नागरिक समाज, 3 करोड नेपालीलाई त बोल्ने अधिकार छ नि, यस्तो किन गर्दै हुनुहुन्छ, यस्तो भने यस्तो किन भइरहेछ भनेर त्यो त एउटा किसिमको आफ्नो विचार राख्ने त अलि यो वाक स्वतन्त्रता छ नि त।
होइन, सीके राउत हो होइन, मैले एसबीजी विचारको वाक स्वतन्त्रताको लागि चाहिँ कुण्ठित गर्नुपर्छ भनेर मैले कहीँ कतै भनेको छैन। म फेरि पनि यदि त्यस्तो पर्न गयो भने म स्पष्ट गर्न चाहन्छु, बोल्ने वाक स्वतन्त्रता त न्यूनतम हाम्रो नैसर्गिक अधिकार हो र मैले त्यसलाई कुण्ठित गर्ने ढङ्गले विषयवस्तु राखेको होइन। तर चाहिँ अब जिम्मेवार ठाउँमा बसेका जिम्मेवार निकायका र विशेष गरी आम सञ्चार जहाँबाट हजारौँ मात्रै होइन लाखौँ चाहिँ जनसमुदाय र देशभित्र मात्रै होइन देश बाहिर समेत आजको दिनमा एउटा सानो चाहिँ एउटा गाउँ जस्तो भएको छ। यही सञ्चारकै कारणले, यही सूचना प्रविधिकै कारणले चाहिँ एउटा संसार एउटा सानो गाउँमा परिणत भएको छ। यसो गर्दाखेरि आज यो स्थितिमा चाहिँ सबैले आफ्नो आकाश र आफ्नो धरती थाम्नुपर्छ। नेताहरूमाथि चाहिँ कैयौँ प्रश्नहरू उठाउँदै गर्दा, राजनीतिक नेतृत्वमाथि चाहिँ धारे हात लगाउँदै गर्दा हरेकले आफ्नो ठाउँमा बसेर आफ्नो आकाश र आफ्नो धरती हामीले थामेका छौँ कि छैनौँ? हामी कोही चाहिँ वकिल हौँ भने हामी वकिलको इथिक्स हामीले पालना गरेका छौँ कि छैनौँ? हामी कोही पत्रकार हौँ भने पत्रकारिताको मर्म र धर्म हामीले पुरा गरेका छौँ कि छैनौँ? हामी कोही ब्युरोक्रेसीमा भएकाले त्यो पुरा गरेका छौँ कि छैनौँ? हामी राजनीतिक कर्ममा भएका मान्छेहरूले पनि आफ्नो दायित्व र जिम्मेदारी निर्वाह गरेका छौँ कि छैनौँ? यो सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रमा आफूले समीक्षा गर्ने विषय हो। समग्रमा सबै मिलेर नै मात्रै राष्ट्र निर्माणको काम सम्भव छ। मैले भन्न खोजेको कुरा त्यो र चाहिँ खास गरिकन जुन विषयमा हामी बहस गरिरहेका छौँ, मैले पटक
अब सुन्नुहोस्, अब अहिले समय पनि हामी समय सकिन आँटिसक्यो, जाँदा जाँदै भनिदिनुहोस्, जुन विषयमा तपाईँले आवाज उठाउनु भएको छ, रबि लामिछाने जस्तो 3 करोड नेपालीको एउटा मानेको पत्रकार पछिल्लो समय काम गर्नुभएको छ, त्यसको प्रशंसा तपाईँले अघि गरिसक्नुभयो होइन, तर एउटा सामान्य कुरालाई लिएर जुन एउटा ठुलो भयावह एउटा महासागरै ल्याइदिनु भयो तपाईँले, एउटा किसिमको कारबाही नै बन्नुभयो, यसलाई त समीक्षा गर्नुहोस् है। जाँदा जाँदै भन्नुहोस्, यो एउटा किसिमको जुन तपाईँले ल्याउनु भएको इस्युकै लागि मात्रै हो।
होइन कारवाहीकै कुरा उठाउँदा पनि पत्रकारितामा प्रेस काउन्सिलको कुरा होला, सामान्य आलोचना आत्मालोचनाको कुरा होला, आगामी दिनमा नदोहोऱ्याउने प्रतिबद्धताको कुरा होला। मैले त सामान्य एउटा चाहिँ जर्नलिजमको इथिक्सको कुरा मात्रै उठाएको एसबीजी।
हजुर,
उहाँले त चाहिँ
आत्मसमीक्षा गर्नुहोस् है आजको दिनमा। तपाईँ एउटा भोलिको प्रभावशाली युवा नेता हो, भविष्य छ तपाईँको काँधमा 3 करोड नेपालीको जिम्मेवारी, भावी एउटा युवा प्रधानमन्त्री हुन सक्ने क्षमता भएको मान्छे हो तपाईँ।
होइन
तपाईँले यसरी चाहिँ एक किसिमको पत्रकार, नागरिक समाजका हरेक कलाकारहरू, अस्ति सबैको कलाकार, अस्ति तपाईँलाई शर्माको कुरा गरौँ न, लुट कान्छा लुट भन्ने गीतलाई पनि तपाईँले मुखै बन्द गरिदिनु भयो, युट्युबबाटै हटाइदिनु भयो।
सबैले होइन त्यो उहाँ यो पशुपतिजी आफैले हटाएको, उहाँले आफै हटाएको।
यो कुरालाई रियलाइज गर्नुहोस् है आज दिन।
उहाँले चाहिँ मैले अलिकति केही बढी बोलेँ भनेर उहाँले फेसबुकमा विज्ञप्ति नै निकालेर चाहिँ उहाँले आफै हटाउनु भएको छ
रमेश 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 पौडेलजी लगायतका मान्छेहरूले त्यत्रो बोलेको, त्यत्रो बहस गरेको,
हो। तर त्यही भएर हामी सबैले बहस गरेर समाजका अगुवाहरूले, चाहे त्यो नेता होस्, चाहे त्यो पत्रकार होस्, लेखक होस्, कवि होस्, कलाकार होस्, प्रोफेसर होस्, सबैले अग्रजहरूले, अगुवाहरूले, समाजका अगुवाहरूले एउटा बाटो त देखाउनु पर्छ होइन।
युवा सङ्घले बोले होइन।
म त्यस विषयमा मैले भन्न खोजेको कुरा त्यहाँनिर हो।
हजुर, हस् हस् हजुर सुरेन्द्रजी, आफ्नो विचार राखिदिनु भयो र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि हाम्रो विचारहरू राख्ने मौका दिनुभयो, त्यसका निम्ति म हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु र राष्ट्र निर्माणको यो महाअभियानमा सबैले आफ्नो ठाउँमा आफ्नो दायित्व र जिम्मेवारी पुरा गरौँ।
समृद्धिका लागि सबै जिम्मेवार छन् र तपाईँहरू जस्ता युवा नेतृत्वले पनि यसरी मुखै बन्द गर्ने गरी एक किसिमको हतारमा प्रतिक्रिया नदिनुहोला, त्यसका लागि तपाईँहरू पनि जिम्मेवार हुनुपर्छ भन्ने हामी सबैको चाहना पनि हो।
होइन,
भोलिको देशको जिम्मेवारी तपाईँहरूको टाउकोमा छ सबै।
उत्तरदायित्वपूर्ण र जवाफदेहितापूर्ण कर्ममा हामी सबै लागौँ।
हजुर
राष्ट्र हाम्रो र यसलाई राम्रो बनाउने दायित्व पनि हाम्रै नै हो र सबै क्षेत्रको, यो पनि राजनीतिक कर्मीहरूको मात्रै ठेक्का भन्ने पनि होइन, त्यस्तो ठान्नु पनि हुँदैन, अरूले त्यस्तो मान्नु पनि हुँदैन। सबैको उत्तिकै भूमिका छ राष्ट्र निर्माणका निम्ति र सबै क्षेत्रसँग म त्यही अपेक्षा पनि गर्दछु र यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँको प्रतिक्रिया पनि हामीलाई चाहिन्छ। त्यसका लागि तपाईँले voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया राख्नुहोला र हाम्रो भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ भने विश्वभर शाखा रहेको भोइस नेपाललाई अत्यधिक माया गर्नुभएको छ र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। रातमा हुनुहुन्छ भने तपाईँको रात शुभ राति भन्न चाहन्छु, डेमा हुनुहुन्छ भने तपाईँहरूको दिन शुभ रहोस् र म विशेष धन्यवाद सुरेन्द्र बस्नेतजीलाई पनि दिन चाहन्छु। नमस्कार।
हस्।